यो गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र विचारलाई हजुरहरूले सिरोपर गरेर आएर गोर्खा जनमुक्ति परिवारमा सामेल भएर अब एक मुष्ट एक मुठी भएर यो दार्जिलिङ पहाडलाई एउटा नयाँ दिशा दिनुपर्छ भन्ने विश्वास लिएर आउनुभएका सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीलाई हृदयबाट स्वागत जनाउँदछौँ र हामी विश्वास दिलाउँदछौँ तपाईँहरूलाई यो झन्डाको छत्र छाया मुनि ल्याएर हामी एउटा नयाँ शक्ति सञ्चार गरेर गणतान्त्रिक ढङ्गले, शान्तिमय ढङ्गले नयाँ सोच नयाँ विचार लिएर हामी दार्जिलिङ निर्माणमा तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने बाचा राख्दछौँ। श्री आलोक कान्तमणि थुलुङज्यू अध्यक्ष हुनुहुन्छ, म स्वयं सेक्रेटरी छु। हाम्रो साथी यहाँ सेन्ट्रल कमिटीका सुरज शर्माज्यू हुनुहुन्छ। यहाँ मञ्चमा वरिष्ठ वरिष्ठ हाम्रो सदस्यहरू छ, यहाँ हाम्रो राज्य साथीहरू छ। सबैको अगाडि तपाईँले आफ्नो मनको विचार राखेर लु है म त तपाईँहरूकोमा समर्थन गरेर आएको थिएँ, मेरोमा यो भयो, तपाईँले हाम्रो एकदम सुनवाई गर्नु भएन भनेर त्यो कुरा प्रश्न राखिदिनुहोस्। सक्दो हामी सबैलाई समेट्ने कोसिस गर्नेछौँ, यो तपाईँलाई आह्वान गर्छु। आज विशेष नयाँ सदस्य गोर्खा जनमुक्ति मोर्चासम्म सामेल भइरहेको छ। उहाँलाई हामीले गोर्खा जनमुक्ति मोर्चामा सामेल गराउनको निम्ति हाम्रो दावा साङ्गे भाइले धेरै धेरै प्रयास गरेको, हामी सबैले गरेको, किनभनेदेखिलाई श्रीमान हाम्रो यो काइला साथीलाई हामीले उहाँको एउटा व्यक्ति हेरेर होइन, उहाँले गोर्खाल्यान्डको आन्दोलनमा 86 देखि दिएको देनलाई मध्यनजर राखेर यस्तो सशक्त साथीलाई हाम्रो साथी बनाएर एउटा टिममा सामेल गर्नुको लागि हामीले कोसिस गरेका थियौँ र आज यो हाम्रो कोसिस सक्सेस भएको छ। यसको लागि म हाम्रो काइला साथीलाई म धन्यवाद। अब हृदय खोलेर आउनुभएको छ, हृदय खोलेर यहाँनिर काम गर्ने आह्वान गर्दै सर्वप्रथम म श्री हाम्रो काइला साथीलाई हाम्रो चेयरम्यान श्रीमान अनित थापाज्यूको बाहुलीबाट झन्डा ग्रहण गरिदिने म नम्र निवेदन। कमल गुरुङज्यूलाई गोर्खा जनमुक्ति मोर्चामा न्यानो स्वागत जनाउँदैछौँ र अब एउटा सशक्त सेना भएर हामीसँग लस्करमा लस्कर लागेर, हामीसँग काँधमा काँध मिलाएर, हामीसँग हातमा हात मिलाएर हामी गोर्खाको भविष्य देख्नेमा हाम्रो कमल गुरुङज्यूले अहम भूमिका निभाउँछ भन्ने हामी सशक्त विश्वास राखेका छौँ।
मन दुखाएको कारण चाहिँ के हो भनेदेखि अब पहिले बुढोको टाइमदेखि हामी विमल दाजुलाई पनि नटेरेर राजबाडीमा एक्लै जेनेले भएर बस्ने चाहिँ म थिएँ। तर अहिले चाहिँ पैसा र उनीहरूको गेनिसको मालिकहरूले मात्रै जेनेलेप चलाउनु थालेकोदेखि चाहिँ मैले चाहिँ जेनेलेप छोड्नु कर लाग्यो। किनभने विमल दाजुको टाइममा ज्यानको माया मारेर बुढोलाई भेट्नु हामी 2008देखि जाँदाखेरि फर्केर आउँछौँ कि आउँदैनौँ त्यस्तो स्थितिमा थियौँ। तर आज भोलि हाम्रो कुरा चाहिँ सुन्नु छोड्यौँ, त्यसले गर्दा चाहिँ मैले जेनेलेप छोडेको। अन्त मैले अस्ति एमएलए एमपी इलेक्सन जित्दाखेरि भने म भएको कुरा गर्नुपर्छ, यहाँ हाम्रो जेबी दाजु पनि छ, तपाईँहरूले सक्दैन भने जेबी दाजु र मलाई जिम्मा दिनुहोस्, लालकोटी घेर्छौँ हामी, लालकोटीमा कसै पस्नु दिँदैनौँ भनेर भन्दाखेरि होइन होइन ममता ब्यानर्जीले पक्रिन्छ, त्यसो गर्नु हुँदैन, उनीहरू चाहिँ बङ्गालमा गएर हाम्रो नेताहरूलाई नपक्रिदिनुहोस् भनेर उहाँहरू सुटुक सुटुक चाहिँ मिल्दा हुन्छ। त हामी चाहिँ अर्को पार्टीमा जाँदा चाहिँ किन हुँदैन? हाम्रो पनि त बालबच्चा पाल्नुपर्छ, हाम्रो पनि त घरमा भात पाक्नुपर्छ। उनीहरू चाहिँ गएर सुटुक सुटुक पैसा थाप्छ। मेरो पनि सिलगढीमा मान्छे छ, मोहन घिसिङले महिनामा 5 लाख 6 लाख सिलगढीमा बौद्ध उद्योगको थ्रुबाट थाप्थ्यो, पक्का हो यो कुरो, महेन्द्र छेत्रीले थाप्थ्यो। अन्त त्यस्तो उनीहरू चाहिँ माथि माथि मिल्दा हुन्छ, हामी चाहिँ के तलको साधारण मान्छे चाहिँ मरोस्, हामीलाई चाहिँ भेडा बाख्रा जस्तो बेचेको। अन्त त्रिपल र पाल मात्रै बाँड्नु हो भने चाहिँ हामीले कृष्ण र चिम्बालाई जिताएको होइन। त्यति भन्दै मेरो यो बोली यहीँ समाप्त गर्दछु।
के को लागि खटेको थियौँ भन्दा गोर्खाल्यान्डको लागि। र त्यति बेला पनि गोर्खाल्यान्ड नभएर डिजिएससी भयो र दार्जिलिङ डिस्ट्रिक्टलाई टुक्राइयो। आज दार्जिलिङ डिस्ट्रिक्ट दुई भाग भएर गयो। आज सिलगढी कसले छोडेको?
अब त्यो टाइपको नेताले पनि भुल गरे त, आज अरूले भुल गरेको चाहिँ देख्ने, आफूले भुल गरेको नदेख्ने, यो चाहिँ राम्रो गर्नुभएको छैन उहाँहरूले पनि। विधानसभामा पारित हुनुपर्छ हाम्रो मिनिमम वेजको लागि। प्लान्टेसन लेबर एक्ट बङ्गाल विधानसभाले पो पारित गरेर पठाउनु पर्छ त। दिल्लीमा उठाएर कहाँ हुन्छ? दिल्लीमा त हामी त तिमीलाई त भोट दिएको त गोर्खाल्यान्ड ल्याउनुको लागि पो दिएको त भोट हामीले। कहाँ तिमीलाई त्यो मिनिमम वेज पर्जा पट्टा सानो सानो कुराको लागि त भनेको होइन त तिमीलाई त हामीले त। त्यो कारणले गर्दामा त्यो दिल्लीमा गएर चाहिँ तिमीले गोर्खाल्यान्डको कुरा उठान गर्नुपर्छ। अनि यहाँनिर भएको सम्पूर्ण पार्टीको नेतृत्वलाई म भन्न चाहन्छु, लङ टर्म पोलिटिकल सोल्युसन के हो त? एउटाले सिक्स सिड्युल, एउटाले युटी, एउटाले गोर्खाल्यान्ड, 11 जनजाति। अब माग्ने त मिलेको छैन, के ल्याउनु दिल्लीबाट? पहिला माग्नेहरू सल्लाह गरेर के ल्याउँछौ? जनतालाई भ्रमित नपार। अब हामीले बुझिसक्यौँ, अब कमानको मान्छेले बुझ्यौँ हामीले, हामीलाई भोट ब्याङ्क मात्रै बनाएको रहेछ भनेर। जाति माटोको कुरा चाहिँ तल कमान र बस्तीमा जनतामा मात्रै, नेतामा त छैन रहेछ त। यथार्थको कुरा गर न, जो यथार्थ कुरा आज कसले गर्दैछ? गोर्खा जनमुक्ति मोर्चा 2 भनिन्छ होइन, विनय तामाङज्यू र अनित थापा भाइले इलेक्सन अगाडि भन्नुभयो, आज पनि त्यही कुरा भन्नुहुँदैछ। जित्ने चाहिँ कहाँ हो फेरि? जित्नेले भन्दैन त खै। त्यो कारणले गर्दा आज हामी सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीलाई पनि म आह्वान गर्छु, हामीलाई भोक लागेको छ नि, हामीलाई खाना चाहियो त, हाम्रो घर छैन, हामीलाई बस्ने घर चाहियो। यथार्थमा जिउनुपर्छ। श्रमिकको के गुनासो छ, यो गुनासोहरू लिएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो गोर्खाल्यान्ड भनेको हाम्रो पर्जापट्टा हो। जुन दिन सम्पूर्ण चियाबारीमा काम गर्ने 4.5 लाख श्रमिकहरूको हातमा पर्जापट्टा हुन्छ, त्यो दिन त हाम्रो गोर्खाल्यान्ड हो त। अहिले पाएको गोर्खाल्यान्ड के गर्नु हामीलाई पायो भने पनि लु भन्नुहोस् त, के गर्नु? त्यो हाम्रो नाममा त घरै त छैन, आफ्नो जमिनै छैन, त्यो गोर्खाल्यान्ड के गर्ने? त्यसले गर्दामा जो पनि जे पनि हुन्छ भने जिटिएको तर्फ पश्चिम बङ्गाल सरकारसँग हातेमालो गरेर हामीले पर्जापट्टा हासिल गर्नुपर्छ। यो इस्यु उहाँहरूले इलेक्सन क्याम्पेनमा जाँदा पनि भनेको थियो, आज पनि भन्दैछ त, भन्दैछ नि त। त्यसले गर्दा उहाँहरूको हात बलियो बनाउनुपर्छ। उहाँहरूको हातलाई दरिलो बनायो भने मात्रै हामी कमानको मान्छेले मुक्ति पाउनेछौँ।
हाम्रो एकजना मित्र हुनुहुन्छ अर्को पार्टीको, उहाँले अस्ति एकपल्ट प्रेस गिल्डतिरै होला प्रेस कन्फरेन्स गर्दाखेरि आलोक साथीले कसरी उहाँहरूको पार्टी लार्जेस्ट पार्टी हो भनेर भनेको भन्दाखेरि चाहिँ केही पनि भन्यौँ हामीले। जेबी दाजु आउनुभयो, अहिले आनन्दज्यू आउनुभयो, अझै धेरैजना आउँदैछ, हाम्रैपट्टिबाट पनि धेरैजना साथीभाइहरू अघि आइसकेको छ, अघि आएर देखाएको छैनौँ, कतिवटा सोसियल मिडियातिर देखाइसकेको छौँ। र यही हो एन्सर, यो उत्तर हो हाम्रो। कसरी लार्जेस्ट पार्टी भन्दाखेरि अब बुझ्नेलाई सायद यो इसारा नै काफी हुन्छ होला। हेर्नुहोस् किन कसरी के भनेर भन्दाखेरि चाहिँ। र अर्को कुरो यो हुने हो, अघि भने यो एकदमै हुने कुरो हो। हामी सिङ्गल लार्जेस्ट पार्टी हुन्छौँ हुन्छौँ। किन हुन्छौँ त भन्दाखेरि हामी सत्यको बाटोमा हिँडेको छौँ, हामी प्र्याक्टिकल एप्रोच लिएर आएको छौँ, जे छ त्यही हो भन्दैछौँ, कालोलाई एकदमै कालो भन्दैछौँ, सेतोलाई सेतै भन्दैछौँ। यसमा कतिले होइन यो नाना थरीको यो इन्द्रेणी रङको छ भन्ने कुरो मात्रै हो, बुझ्नेले बुझिरहेको छ, कतिलाई बुझ पचाएर बसिरहेको छ, कतिलाई बुझ पचाउनु अप्ठ्यारो भइरहेको छ, त्यति मात्र हो। हेर्नुहोस्, आज गोर्खाल्यान्डको नाममा चुनाव लडेर 11 जात गोष्ठीको कुरा गर्दाखेरि पहिल्यै भनेको थिएँ, गोर्खाल्यान्डको कुरा पर जाओस् बीजेपीले, केन्द्रमा भएको सरकारले गोर्खाल्यान्डको कुरो एकछिन पर राखोस्, गोर्खाल्यान्ड ठुलो कुरो हो, कहिलेदेखि सङ्घर्ष गरेको कुरो हो हाम्रो निम्ति। गोर्खाल्यान्ड भनेको हाम्रो यहाँको राजनीतिक वर्तमानको परिस्थितिसम्मको त्यो राजनीतिमा जुन एउटा मेन मुद्दा हुन्छ नि, माथि पावरमा आउने मुद्दा, प्राण, अहिलेको वर्तमान राजनीतिक पार्टीहरूको प्राण नै गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डलाई पर राखेर 11 जात गोष्ठी दिए हेर्नुहोस् त, तब पत्याउँला भन्यो, त्यो पनि दिएन। र ठिकै छ नि त, 11 जात गोष्ठी पनि नदेला रे, यसमा धेरैजनाको अब्जेक्सन्सहरू होला। सेन्ट्रल युनिभर्सिटी देखाएर देखाओस् स्टेटले, गोर्खाल्यान्डको कुरा पर छोडिदिउँ, 11 जात गोष्ठीको कुरा पर छोडिदिउँ, अरू अरू पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पर छोडिदिउँ, सेन्ट्रल युनिभर्सिटी मात्रै ल्याएर यहाँ देखाइदियोस् भन्दाखेरि अस्ति राजु विष्टज्यूले हुनु त स्टन्ट गरेको, कहिलेकाहीँ बेसी उफ्रिँदाखेरि आफै फस्ने काम पनि हुन्छ। यहाँको मान्छेलाई फेसबुकमा अलिकति अपलोड गरे भने भइहाल्छ भनेर आफूले 11 जात गोष्ठीको मुद्दा उठाउनु भयो, सेन्ट्रल युनिभर्सिटीको मुद्दा उठाउनु भयो। मुद्दा उठाएर हाम्रो मान्छेले पनि वाह वाह गरेर पुरै के राम्रो कुराहरू गर्नुभयो भनेर लेख्यो। तर त्यसको एन्सर पार्लियामेन्टबाट जब त्यसको एन्सर पाउँदाखेरि एन्सर के रहेछ तपाईँले देख्नुभयो होला, उत्तर के भयो? 11 जात गोष्ठीको कुरो छैन, रिजेक्ट भइसकेको। सेन्ट्रल युनिभर्सिटीको कुरा भनेदेखिलाई त्यहाँको डिपार्टमेन्टलाई थाहै छैन र यहाँ सेन्ट्रल युनिभर्सिटी बनाउनु पर्छ भनेर, र भविष्यमा कहीँ बनिन्छ भनेदेखिलाई चाहिँ प्रायोरिटी दिन्छ भन्ने कुरा छ। यो प्र्याक्टिकल कुरा, उनीहरूले नहुने कुरामा राजनीति गरेको छ। आज मिनिमम वेजेस एक्टको कुरा गर्नु भनेदेखिलाई र मिनिमम वेजेस एक्टको कुरा गर्नु भनेदेखिलाई अस्ति फेरि त्यसको विषयमा पनि हाम्रो कमानको जुन दाजुभाइ दिदीबहिनीहरूलाई मक्ख पार्नुको लागि पार्लियामेन्टमा कुरा उठायो भने भरे त्यसको पनि एन्सर हेर्दाखेरि त 176 रुपियाँदेखि त 178 रुपियाँ पो रहेछ त, होइन? 2 रुपियाँ पो बढाइदिएको रहेछ। हेर्नुहोस्, यो कुराहरू छ, यो सत्य कुराहरू हो, यो मैले बनाएको कुरो होइन। यदि मैले बनाएको कुरो छ भनेदेखिलाई यहाँ मिडियाहरू पनि हुनुहुँदो रहेछ, उहाँले अहिले भरे हेर्नु भने आएर देखाउनुहोस् यो मैले भनेको पार्लियामेन्टमा यस्तो कुरा भएको छैन भन्नुहोस्, मेरो मुखमा थुकिदिनुहोस्। हामी प्र्याक्टिकल कुरो गर्छौँ। हेर्नुहोस्, सबै मान्छेलाई यहाँ भ्रमको खेती गरेको छ। त्यसैले गर्दा यो कार्यक्रम, यो समर्थन कार्यक्रमको त यो त सुरु मात्रै हो, यो समर्थनको पहिरो आउँछ हामीलाई थाहा छ। किनभनेदेखिलाई हामी प्र्याक्टिकल एप्रोच लिएर यथार्थवादी राजनीति गर्दैछौँ। आज गोर्खाल्यान्डको कुरा गर्छ, अस्ति पनि भनेको छु, गोर्खाल्यान्ड भन्ने नेताहरूले 2017 को स्ट्राइक खोलिएकोदेखि यता गोर्खाल्यान्डको निम्ति एउटा पत्रचार गरेको पत्रहरू देखाओस् त। खोइ तपाईँहरूलाई पनि सोध्नुहोस्, गोर्खाल्यान्ड भन्नेहरूले कहाँ कहिले गोर्खाल्यान्डको लागि कुरा बसेको छ? कोही सुप्रिम कोर्टमा आफ्नै केसमा निक्लिनु मात्रै छ, कोही कताबाट हुन्छ, कुन चाहिँ पार्टीसँग लागेर हुन्छ, आफ्नो वर्चस्व कायम गर्नु मात्रै छ। यहाँ जनतालाई लट्टाएर गोर्खाल्यान्डको नाममा आफ्नो दुनो सोझाउने काम हुँदैछ। र हामीले भन्दैछौँ वर्तमानमा गोर्खाल्यान्ड पोसिबल छैन। वर्तमानमा यहाँ पहाडमा शान्ति चाहिएको छ, यहाँ हामीलाई विकास गर्नु छ, सँगसँगैमा गोर्खाल्यान्ड पनि माग्नु छ। एउटा गाडीको चारवटा चक्काले मात्र गाडी कुद्छ नि, त्यसरी हाम्रो समाजमा जातिको समाजको उन्नति पनि सबै किसिमले हुन्छ। खालि गोर्खाल्यान्ड मागेर मात्रै उन्नति हुँदैन। त्यसैले गर्दा हामीले गोर्खाल्यान्ड त माग्नै पर्छ, सँगै यहाँ शिक्षाको उन्नति हुनुपर्छ, यहाँ विकास हुनुपर्छ, बाटोहरू बनिनुपर्छ, यहाँको मान्छेलाई जति पनि चाहिएको बेसिक कुराहरू चाहिएको छ तिनीहरूलाई हामीले पुरा गर्नु सक्नुपर्छ र गणतान्त्रिक ढङ्गमा आन्दोलन गरेर गोर्खाल्यान्ड फत्ते गर्नु सक्नुपर्छ भनेको छु। मिलेरै बस्नुपर्छ। हेर्नुहोस्, युटी र गोर्खाल्यान्ड दिँदैन र अरू सिस्टम दिन्छ भने त्यो जत्तिकै गरे पनि बङ्गालको अन्डरमा हो, बङ्गालसँग नमिली हुँदैन। होम डिपार्टमेन्ट बङ्गालकै हुन्छ, अरू सबै दिए पनि कतिवटा लेजिस्लेचरको कुराहरू छ, सबै कुरो बङ्गालकै हुन्छ। कुरा त्यति हो। हेर्नुहोस्, यो कतिवटा कुराहरू बुझ्नुपर्छ। आज यहाँ राजु विष्टले चुनाव जितेर अरू जग्गा बीजेपीले चुनाव हारेको भए सायद गोर्खाल्यान्ड हुन्थ्यो होला, गोर्खाल्यान्डको लागि पहल हुन्थ्यो होला। तर एमपीको कुरा गर्नु हो भने पनि एउटा त हुनु त होइन, एउटा एमपी मात्रै हाम्रो हो भन्छ, एउटा पनि होइन। तरै पनि एउटा एमपीको कुरा छोडिदिनुहोस्, यहाँ 17वटा एमपी गोर्खाल्यान्ड विरोधी हो। बङ्गाल हाम्रो हो, बङ्गाल विभाजन हुनु हुँदैन भन्ने मानसिकता लिएको सम्पूर्ण त्यहाँको बासिन्दाहरू हाम्रो गोर्खाल्यान्ड विरोधी हो। र धेर कुरा गर्न चाहदिनँ, तपाईँहरूलाई बोरिङ होला र यो हुँदै जान्छ, अझै धेरैजना समर्थनमा आउँछ र जुन व्यावहारिक राजनीतिमा आउनुपर्छ, प्र्याक्टिकल पोलिटिक्स छ, त्यो प्र्याक्टिकल एप्रोच छ, त्यसलाई तपाईँहरूले पनि बुझ्नु सक्नुहुन्छ। र अब हामीले जे सक्नुहुन्छ केन्द्रकोमा पनि पहल गरेर यो मिनिमम वेजेस एक्टको अस्तितिर कतिवटा जुन चुनावमा गरेको कुराहरू बाचाहरू छ त्यो चाँडै पुरा गर्नुपर्छ भनेर हामीले हाम्रो शीर्ष नेतृत्वहरूलाई पनि भनिरहेको छौँ र हामी त्यो बाचाहरू पुरा गर्छौँ भन्ने तपाईँहरूलाई एकदमै आश्वस्त गराउँदै हजुरहरूसँग बिदा माग्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
आज यो गुराँसे डाँडा रङबुल सार्वजनिक भवनमा विगत केही दिन अगाडि मात्रै पनि म यही भवनमा नै हामीले 200 घरले समर्थन जनाएको, समर्थन थियो, समावेश भएको थियौँ पार्टीमा। र आज फेरि धेरै साथीहरू दलबलसहित आज हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा 2 मा सामेल भएको छ। र किन भनेदेखिलाई चाहिँ जुन चाहिँ आज हामीले यथार्थको राजनीति चाहिँ कसले गर्दैछ भन्ने कुरा चाहिँ आज गोजमुमो 2 विमल विनय तामाङज्यू अनि भाइ अनित थापाज्यूले, उहाँहरूले चाहिँ कालोलाई कालो सेतोलाई सेतो, जे हुन्छ हुन्छ हुँदैन हुँदैन भनेर जुन चाहिँ आज भनेर उहाँले काम गर्नुहुँदैछ। र हामीले पनि बुझ्यौँ नि त, हामीले अस्ति विगत इलेक्सनमा हामीले जुन प्रकारले बीजेपीलाई भोट हालेर हामी जिताएर पठायौँ, सांसद बनायौँ, एमएलए बनायौँ। तर आज हेर्नुहोस् त, एमएलएले गर्ने पर्ने बोल्नु पर्ने चाहिँ अब सांसदले बोल्छ दिल्लीमा। दिल्लीको सांसदभित्र त मिनिमम वेज त हुँदैन नि त, दिल्लीको सांसदभित्र त प्लान्टेसन लेबर एक्टको कुरा छैन नि त त्यहाँ, दिल्लीको सांसदभित्र त प्रजापट्टाको कुरा होइन, यो त सबै बङ्गालको सरकारको विधानसभामा पो पारित गर्नुपर्ने त। अन्त बङ्गाल विधानसभामा एमएलएले नबोलेर चाहिँ अब एमपीले उता, यो त ज्वरो आउँदाखेरि चाहिँ दबाई चाहिँ भुँडी दुख्दाको दबाई खाएको जस्तो भयो नि त यो कुरा। अन्त त्यो कारणले गर्दामा यथार्थको राजनीति के हो त? अब कमानको मान्छेले 86 सालमा पनि आन्दोलनमा सहभागिता जनाएको, 40 दिन स्ट्राइक भएको त्यति बेला पनि हामी त्यति बेला खदुवा बोकेकै हो। त्यति बेला हामीले दुनियाँभरको जिबिसीको चिफसम्म भएर हामी खट्यौँ, के को लागि? गोर्खाल्यान्डको लागि भन्ने खटेको। तर 88मा एकर्ड भयो, के भयो? डिजिएससीको लागि त शहीद भएको थिएन त 1200 जना। र त्यसको बादमा फेरि पनि आन्दोलनमा 2007मा पनि त्यस्तै आन्दोलन भएर आयो। त्यति बेला पनि हामी के को लागि आयौँ अगाडि कमानको मान्छे भन्दा गोर्खाल्यान्डको लागि भनेर आएको। तर आज त गोर्खाल्यान्ड भएन त फेरि 11मा आएर। त्यही कारणले गर्दा 2017मा पनि आन्दोलन भयो, देख्नुभयो तपाईँहरूले। 17मा सबैजना आन्दोलनमा होमियौँ हामी, सम्पूर्ण पार्टी पाहाडको जेएमसिसी गठन गरेको थियो त्यति बेला। र त्यसको नेतृत्व हाम्रो विनय तामाङज्यू हुनुहुन्थ्यो अगाडि, उहाँले गर्नुभएको थियो। तर नेतृत्वहरूलाई पनि थाहा नभइकन, जेएमसिसीको मेम्बरलाई पनि थाहा नपाइकन चाहिँ आन्दोलन सक्ने चाहिँ को त चिठी लेख्ने? ट्राइपार्टाइट मिटिङको लागि कलकत्तामा पो बात चल्दै थियो त, दिल्लीमा ट्राइपार्टाइट मिटिङ गराउनुपर्छ भनेर दिल्लीमा जेएमसिसीको सबैजना चाहिँ दिल्लीमा लागि परेको थियो भनेदेखि चाहिँ जिम्बा जेएनले पार्टीले चिठी लेख्ने काम चाहिँ के थियो त बङ्गालको मुख्यमन्त्रीलाई? आन्दोलन आज कसले खत्तम पारेको? आफूले गरेको भुल चाहिँ भुल होइन। 86मा चाहिँ के हामीले चाहिँ त्यति बेला आन्दोलन गरेको चाहिँ के कारण गरेको त? हामीले गोर्खाल्यान्डको लागि गरेको त। आज 86मा यदि 88मा एकटमा सिलगढी नछोडेको भए आज आम्रा बङ्गालीले हामीलाई हेप्थ्यो। आज सिलगढी हाम्रो डिस्ट्रिक्ट हो नि त, दार्जिलिङ डिस्ट्रिक्टलाई दुई टुक्रा चाहिँ कसले पार्यो? विनय तामाङले पारेको हो, अनित थापा भाइले पारेको हो? होइन त। कसले पारेको त? उहाँको महामहिमले पारेको त दुई टुक्रा। आज सिलगढी आज हाम्रो आफ्नो एरिया थियो हाम्रो, आज हामीदेखि बाहिर भएर गयो। कसरी महकुमा परिषद गठन भयो? आज त्यो भुल त उहाँहरूले गरेको त। आज सबै भुल उहाँहरूले गर्दै आयो। अनि आज जसले चाहिँ यहाँनिर आज दार्जिलिङ पहाडको आज जुन प्रकारले चलाउँदैछ दार्जिलिङ पहाडलाई, आज के गल्ती के काम गरेको छ? यथार्थको कुरा बताउँदैछ नि त उहाँहरूले, के हुन्छ के हुँदैन त्यो त बताउँदैछ त उहाँहरूले। त्यो कारणले गर्दामा हामी कमानको मान्छेले के पायौँ? मैले बारम्बार भन्छु, मैले भोट हालेको 30 वर्ष भयो, 6 पल्ट भयो। मैले पनि 5-5 वर्षमा भोट हुन्छ भने 6 पल्ट भयो नि त, 6 5 30, 6 पल्ट भोट हालेँ। तर मेरो घर मेरो नाममा छैन भने चाहिँ पार्टीले हामीलाई के दियो त? र जुन चाहिँ प्रजापट्टा, मिनिमम वेज, रासिनको कुरा, जति पनि जे पनि छ डेभलपमेन्टको कुरा त सबै आज जिटिएको मार्फत हुँदैछ। र म यहाँबाट टी गार्डनको म्यानेजरहरूलाई, मालिकहरूलाई पनि भन्छु, सबै ड्युटी आज गभर्मेन्टले गर्दैछ। रासिनदेखि लिएर घर बनाउनुदेखि लिएर बाटोघाटो, झोडा नाला, जम्मै पानीको व्यवस्थासम्म आज जिटिएले गर्छ भने तिमीहरूले पनि तिमीहरूको ड्युटी के हो यो पुरा गरेको हुनुपर्छ। अनि हामी जिटिए चेयरम्यानलाई पनि बारम्बार भन्दैछौँ, जिटिएले चाँडोभन्दा चाँडो सम्पूर्ण टी गार्डनको मालिकहरूलाई बोलाएर 87वटा चियाबारीको मालिकहरूलाई बोलाएर मिटिङ गरेको हुनुपर्छ। यिनीहरूलाई भन्नुपर्छ, यिनीहरू कान समातेको हुनुपर्छ। बङ्गाल सरकारले पनि कान समात्नै पर्छ। किनभने सबै कुरो दिँदाखेरि पहिला कमानमा नाफै हुन्थ्यो भने आज त केही त दिँदैन, र आज पनि नाफा छैन भन्नु कमानमा। त्यो कारणले गर्दामा चाहिँ आज हामी
हजुर दाजु, आज टोटल चाहिँ कति घर चाहिँ यहाँ गोजमुमो 2मा चाहिँ सामेल गर्नुभयो?
आज टूमा चाहिँ आज 150 घर,
कुन कुन गाउँको होला?
यो लामी मिन्जुबाट चाहिँ सामेल भएको छ अनि पुलुङदुङ छेउडाँडा पनि आएको छ। र यो सामेल हुने काम चाहिँ अब कन्टिन्यू धारावाहिक रूपमा नै हामी कन्टिन्यू गरेर जान्छौँ, किनभने यथार्थको राजनीति के हो, यथार्थ के हो आज हामीले बुझ्नुपर्छ। र हाम्रो राजबाडीबाट तपाईँले चिन्नुहुन्छ कमल गुरुङ काइला, गोक काइला भनेर तपाईँहरूले याद भएको हो। 86को उहाँ खाँटी सिपाही, उहाँ हामी जस्तै हो उहाँ पनि। र उहाँ जस्तो मान्छेहरू पनि हिजोसम्म आजसम्म पनि बिहानसम्म पनि हरियो झन्डामा बस्नु भएको थियो र उहाँको आज मुखरबिन्दबाट तपाईँले कतिवटा कुरा पनि बुझ्नुभयो। र उहाँ जस्तो मान्छेहरू पनि आज फर्केर चाहिँ छोडेर आउनु हुँदैछ। किन भन्दाखेरि चाहिँ पार्टी चाहिँ आफ्नो पेवा हुँदैन, पार्टी आफ्नो प्रकारले आफ्नो स्वतन्त्र भएर पार्टी गर्नुपर्छ। कुनै पनि पार्टी गर्नु पाउँछौँ हामी, भारतवर्षको हामी स्वतन्त्र देशको स्वतन्त्र नागरिक हौँ नि त। तर कर्म पो राम्रो गर्नुपर्छ त, कर्म राम्रो गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ। आज त्यो पार्टीमा बसेर कामै त हुँदैन, कामै त गर्नु दिँदैन, केही पनि हुँदैन। उनीहरू चाहिँ तल मिल्ने, हामी चाहिँ नमिल्ने। जाति र माटोको कुरा, प्रजापट्टाको कुरा इलेक्सनमा मात्रै सीमित, कमानको मान्छेलाई खालि इलेक्सनमा मात्रै सीमित पार्नु हामीलाई खालि माटो र जातिको कुरा। अन्त माथि त नोटको कुराहरू, पैसाको कुराहरू, खोइ के चाहिँ गरे कमानको मान्छेलाई आजसम्म, के चाहिँ गरे लु भन्नुहोस्। 2000 सालमा घर कसले खायो कमानको मान्छेको? एनके कुमाईले खाएको होइन घर, डल्लै घर खायो। निमुखा भन्दा निमुखा मजदुर बस्ने घर चाहिँ अब बनाउनु हुँदैन भनेर सही गर्ने मान्छेको पछि हामी हिँड्नु, त्यस्तो व्यक्तिको पछि लागेर हामीले पार्टी गर्नु। त्यही कारणले यो सबै कुरा बुझाएर यथार्थको राजनीति गर्नुपर्छ। त्यो कारणले नै आज हामी सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई पनि यहाँबाट आह्वान गर्छौँ र यथार्थको राजनीति आज कसले गर्दछ, जे हुन्छ हुँदैन त्यो कुरा सत्य कुरा बताउँदैछ। र जिटिएको मार्फत जति पनि विकास गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुहुँदैछ। अनि हामीले तपाईँहरूले पनि देख्नुहुँदैछ, हामी टी गार्डनको ट्रेड युनियनको मार्फत पनि डिटिपिएलले पोस्टरिङहरू पनि हेर्नुहुँदैछ तपाईँहरूले। हामीले पोस्टरिङमा हेर्नुहोस् त, हामीले मिनिमम वेजको कुरा उठान गरेको छौँ। त्यसमा कमाउन पनि त नानीहरू पढेको छ नि त, हाम्रो छोराछोरी पढेको छैन, ग्रेजुएसन पास गरेर डिग्री हासिल गरेपछि उहाँहरूलाई पनि फर्स्ट प्रायोरिटी नोकरीमा दिनुपर्छ भन्ने कुरा उठान गरेको छौँ। साथसाथमै रासिनको हामीलाई 9 रुपियाँ दिन्छ, यो 9 रुपियाँ होइन, हामीलाई 26 रुपियाँ 8 आना गरेर दिनुपर्छ, महिनामा 660 रुपियाँ, यो उठानहरू गरेको छौँ। मिनिमम वेज, पर्जापट्टा, यो जम्मै जम्मै इस्युहरूलाई लिएर हामी अगाडि बढेको छौँ। र यसमा पनि हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ विनय तामाङज्यू, उहाँले पनि हामीलाई एकदमै तपाईँहरूले काम यो राम्रोसँगको काम हो, यो गरिबको काम हो, गरिबलाई तपाईँहरूले जुन प्रकारले न्याय दिलाउनु काम गर्नुहुँदैछ एकदम खटेर गर्नुहोस्, लगनशीलता भएर काम गर्नुहोस्। यो आवाजलाई लिएर म कलकत्तामा गएर हाम्रो मुख्यमन्त्री समक्ष म पेस गर्छु भनेर उहाँले भनिसक्नुभएको छ। र भोलि उहाँ सिलगढी जानुहुँदैछ, सिलगढीबाट सायद भोलि बेलुकै उहाँ कलकत्ता प्रस्थान हुनुहुन्छ। पर्सिको दिन हाम्रो जिटी चेयरम्यान पनि जानुहुन्छ। यो हामी आशावादी छौँ। 105 दिनको जुन चाहिँ हाम्रो डिमान्ड छ, 105 दिन हामीले जुन चाहिँ कुरा राखेको छौँ, अहिलेसम्म पनि राख्दैछौँ, अगाडि पनि राख्दै थियौँ, आज पनि राख्दैछौँ, चेयरम्यानको अगाडि पनि राखेको छौँ। र 105 दिनको पैसा हामी कमानको भुक्तभोगी श्रमिकहरूले आज पाइएको छैन, यो पैसा पनि तपाईँहरूले ल्याइदिनुपर्छ भनेर हामीले बारम्बार भनेको छौँ। र यो विषयमा पनि उहाँहरूले पहल गरेर चाँडै हामीलाई एकदमै राम्रो खबर दिन्छु भन्ने उहाँहरूले बाचा गर्नुभएको छ। अनि धोत्रे कलेज भेली पेसकको विषय लिएर हामी लगातार लडिरहेका छौँ। डिएम साहेबलाई पनि हामीले मेमोरेन्डम दिएको छौँ र त्यस्तै प्रकारले हामीले पुलिस थानादेखि लिएर एसपी अफिसदेखि लिएर डिएम अफिस सबै आइबी डिआइबीदेखि लिएर सम्पूर्ण अफिस कार्यालयहरूमा हामीले अस्तिको दिन तपाईँले हेर्नुभयो 1 तारिकको दिन हामीले त्यो मेमोरेन्डम दिएको छौँ। त्यसमा पनि हामीले धोत्रे कलेज भेलीको उत्थानको निम्ति कमान खोलिनुपर्छ यो बगानहरू, पानीघट्टा बगानहरू भनेर हामीले एकदम जोडतोडमा हामीले सबै कुरोहरू लेखेर दिएको छौँ। साथसाथै बङ्गालको हाम्रो लेबर मिनिस्टरलाई पनि हामीले चिठी पठाएको छौँ, जिटिएको मार्फत पनि उहाँहरूले पनि पहल गरिदिनु हुँदैछ। सायद हामी आशावादी छौँ चाँडै नै यो जिटिएको मार्फत बङ्गाल सरकारको नेतृत्वमा सायद हामी लाग्दैछ कि केही दिनभित्रमा यो बगानहरू पनि खोलिन्छ भनेर र त्यहाँको श्रमिकहरूको पनि आङमा घाम लाग्छ भन्ने हामी आशावादी छौँ।